हामीसँग हुनुहुन्छ युवा नेता तथा समाजसेवी पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अर्थमन्त्री विष्णु पौडेललाई भेट्न पूर्व मन्त्री तथा माननीय अशोक राई गएछन् खानेपानीकै योजनाका निम्ति भनेर त्यो सामाजिक सञ्जालमा फोटो देखियो। खास के हो सर, यसको वास्तविकता के छ? कुन योजनाको लागि, के को लागि भेट्न गएको हो यो?
यो केही समय यता धरानको खानेपानीको विषयलाई लिएर लगभग पानी युद्ध जस्तै चर्किएको छ र यो राजनीतिक तहमा क्रेडिटको लडाइँमा अनुवाद भइरहेको छ।
हजुर।
यसो मेरो भनाइ के छ भने हर कसैले खानेपानी योजना नेपालको लागतमा, नेपालको लगानीमा, नेपालीहरूको पहलमा यदि सफल हुन्छ भने उसलाई क्रेडिट दिनुपर्छ र धन्यवाद भन्नुपर्छ। तर यहाँनिर चुनाव नजिकियो, आगामी चुनाव जित्नको लागि खानेपानीको कार्ड फ्याँक्नुपर्छ, खानेपानी योजना हाम्रो कारणले आएको हो भन्ने कुरो स्थापित गर्नुपर्छ भनेर यदि भेस्टेड इन्ट्रेस्ट सहित र विदेशी लोनले खानेपानी योजना सफल बनाउने यो खालको परिपाटीमा कोही जान्छ भने र स्पष्टभन्दा मेयर हर्क साम्पाङज्यूलाई बाइपास गरेर, क्रस गरेर अनि उहाँलाई कुनै पनि क्रेडिट नदिइकन र उहाँको कारण खानेपानी आएको होइन, हाम्रो कारण आएको हो भन्ने पृष्ठभूमि तयार पार्न प्रदीप यादवलाई धरान पठाइयो सुनियोजित रूपमा। त्यसको कथा यहाँसम्म सुरु हुन्छ। माननीय अशोक राईज्यूलाई म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। अब माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ कहाँ डेलिगेसन जानुभयो, ठिक छ, तर जानुभयो भन्दैमा खानेपानी योजना सुनिश्चित भयो भन्ने पनि होइन। अनि अर्को कुरा के छ भने जसले जे भनोस्, I have a dream भनेर उहिले अमेरिकन स्वतन्त्रता सेनानी मार्टिन लुथर किङले भन्नुहुन्थ्यो। यो खानेपानी योजनाको स्वप्न द्रष्टाको अर्थात् चत्राको चिसो निर्मल पानी धरानवासी मात्रै होइन, इटहरीवासी, उता झापावासी, विराटनगरसम्म पुर्याउने कुराको परिकल्पनाकारलाई यसको क्रेडिट जान्छ। जसरी सम्माननीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई श्री आदरणीय किसुनजीले देखेको सपना हो मेलम्ची, र आज पनि उहाँलाई क्रेडिट दिइन्छ। यद्यपि उहाँले पुरा गर्नुभएको होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पालामा यो कम्प्लिट भएको भनिए भयो, तर यसको स्वप्न द्रष्टाको रूपमा किसुनजीलाई यसको कुनै न कुनै क्रेडिट जान्छ। र मानव एकछिनको लागि नेपाली योजना, नेपाली लगानी, नेपाली परिवेश, नेपालको पिपिपी मोडलमा यदि धरानको खानेपानी योजना बन्यो भने र त्यसमा उपमहानगरपालिकाकै लगानी अथवा उहाँकै इनिसिएसन भएन भने पनि यसको स्वप्नद्रष्टा ड्रिमर को हो भन्दा हर्क साम्पाङज्यू। तर यहाँनिर हर्क साम्पाङज्यूको इतिहास मेटेर उहाँलाई खानेपानी विरोधी देखाएर उहाँलाई वास्तवमा विदेशी ऋण नल्याउने नाममा खानेपानी योजना नै रोक्ने एउटा भिलेनको रूपमा खडा गरेर उहाँको राजनीति पत्ता साफ गर्ने योजना यदि छ भने म अलिकति कम्प्लिट गर्छु, let me tell. यदि यो हो भने यो घातक छ। र मैले अहिले बुझेसम्म यो स्वदेशी सिप, स्वदेशी लगानी, स्वदेशी पुँजी, स्वदेशी श्रममा आधारित होइन कि एडिबीकै लोन ल्याएर यो खानेपानी परियोजना पुरा गर्ने र त्यसमा एउटा कस्तो भने सुनको अन्डा दिने कुखुरा जस्तो प्रोजेक्टको रूपमा यसलाई अगाडि बढाउने। किनभने तपाईँलाई थाहा छ त्यो प्रोजेक्टलाई सङ्घीय सरकार वा सांसद कोष अन्तर्गत अथवा सङ्घीय सरकार प्रदेश सरकार अन्तर्गत कम्प्लिट गरियो भने 5-6 अरबको लगानीमा 1-2 अरब घपला गर्न पाइन्छ भन्ने पनि कसैको कुत्सित मनसाय होला। यसमा मलाई लाग्छ हर्क साम्पाङज्यूलाई इग्नोर गरेर, जसरी श्री स्वस्थानी व्रतकथामा श्री महादेवलाई इग्नोर गरेर अथवा पन्साएर महायज्ञ हुन सक्दैन भनिएको थियो, यसमा हर्क साम्पाङज्यूलाई ढोका बाहिर राखेर यो योजना कम्प्लिट हुन सक्छ जस्तो मलाई लाग्दैन। उहाँलाई पनि एउटा सरकारवालाको रूपमा, स्टेक होल्डरको रूपमा, महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा यसमा भित्र्याएर छलफल गरेर उहाँको सहमतिमा यो खानेपानी योजना पुरा गरियोस्, म यही भन्छु।
होइन, यो त ठिक छ, तपाईँको आफ्नो विचार भयो, तर फ्याक्टमा चाहिँ जाउँ न हामी। फ्याक्टमा जाँदाखेरि माननीय अशोक राईजीले भन्नुभयो, मैले धरानको खानेपानी समस्या समाधान गर्नकै निम्ति खानेपानी मन्त्रालय रोजेको हो भन्नुभयो। त्यो ठिक छ, खानेपानी मन्त्रालय रोज्नुभयो, धरान उहाँको आफ्नो चुनावी क्षेत्र पनि हो, अरूले नभने गर्दैौ नभने आफै जानेर गर्नुपर्ने ठाउँ पनि हो, होइन? आफ्नो चुनावी क्षेत्रको जनताले, आफ्नो निर्वाचन क्षेत्रको जनताले के समस्या छ त्यो आफै बुझेर गएर हेरेर, खानेपानी मात्रै होइन, त्यहाँ अझै तपाईँको त्यहाँ बाटोको होला, शिक्षाको होला, धेरै कुराको समस्या होला नि त्यहाँ त, होइन? अहिले पो खानेपानीको विषय चर्को उठेर यो चाहिँ मैले गर्न खोजेको हो भनेर क्रेडिट लिनु खोज्नुभयो माननीयजीले। अब त्यतिसम्म ठिक छ। अब उहाँले खानेपानी समस्या समाधान गर्नकै निम्ति भनेर खानेपानी मन्त्रालय रोजेको हुँ भनिरहँदाखेरि अब उहाँले आफ्नो मन्त्रालयमा आफ्नो पार्टीको आफ्नो मान्छे भएको बेलामा धरानको खानेपानी योजनालाई राष्ट्रिय गौरवको योजना बनाउनु पर्दैन, रेडबुकमा लेख्नु पर्दैन। अनि तपाईँको राष्ट्रिय गौरवको योजना पर्दैन, रेडबुकमा लेखिँदैन। अनि एडिबीको ऋण 4 करोड छुट्याएर तपाईँको अनि आफ्नै बाउको सम्पत्ति बोकेर गएर ब्रिफकेसमा चाहिँ पैसाको बुङ चाहिँ नै गट्टी गट्टी बोकेर गएर चाहिँ यी पैसा भनेर फाल्नु गए जस्तो ध्वास पिट्ने होइन। मैले त बजेट लिएर आएको थिएँ, मेयरजीले लिनु मान्नु भएन भन्ने, छुट्याउनु बेला 4 करोड छुट्याउने। यो त तपाईँको एडिबीबाट 50 अर्ब ऋण ल्याएर केन्द्र सरकारले अनि 50 अर्ब मध्येबाट 6 अर्ब चाहिँ धरानलाई छुट्याउने, 6 अर्बमा तपाईँको अहिले यो वर्ष 40 करोडको काम गर्ने, 40 करोडको काम गर्दाखेरि 36 करोड चाहिँ एडिबीको लोनबाट अनि 4 करोड चाहिँ केन्द्र सरकारबाट पो थियो त। अनि यो फ्याक्ट कुरा जानु पर्दैन, तपाईँको त्यत्तिकै जनतालाई भ्रम पार्ने के भन्नुहुन्छ सर यो विषयमा?
एब्सोल्युटली करेक्ट। हामीले फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। कुल परियोजना 5 अर्बको भनिएको छ, 6 अर्ब डिपिआर सहित सबै कन्सल्टेन्टहरूको खर्च कटाएर र एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, एसियाली विकास ब्याङ्कको यसमा ऋण हुने भन्ने कुरा छ र यसमा अनुदानको कुरै छैन।
6 अर्ब।
यो सफ्ट लोनको रूपमा आउँछ या कस्तो हुन्छ, ब्याज दर चर्को पर्छ, त्यो हेर्न बाँकी छ। म तपाईँलाई के भन्छु भने एसियन डेभलपमेन्ट ब्याङ्कले 50 अरब फाइनेन्स गर्दाखेरि उसले नेपाललाई खोक्ला बनाउने कुन कुन परियोजना अगाडि सार्छ भनिन्छ। विदेशी परियोजनाहरू जस्तो World Bank, ADB, IMF, International Monetary Fund, यसबाट प्रोभाइड हुने लोनमा स्वार्थ हुन्छ, स्वार्थ मात्रै होइन नाफा पनि हुन्छ। र जस्तो कि तपाईँलाई म भन्छु 5 अर्ब 6 अर्बको परियोजनामा 2 अर्ब त उनीहरूले कुनै पनि हालतमा आफ्नो देशतिरै रिटर्न ब्याक गर्छन् आफ्नैतिर, किनभने कन्सल्टेन्ट आफूले चुनेको राख्छन्, ठेकदारहरू उनीहरूले चुनेको हुन्छ, परियोजनाको डिपिआर उनीहरूले तयार गर्छन् भन्ने बित्तिकै उनीहरूकै योजना, उनीहरूकै लगानी, उनीहरूकै भेस्टेड इन्ट्रेस्ट अन्तर्गत हामीले ऋण लिएर हाम्रो टाउकोमा बोझ हुन्छ। पहिलो कुरो बुझ्नु पर्यो।
यो त वैधानिक भयो सर। अर्को कुरोमा रहेछ नि त यहाँनिर तपाईँको दात्री संस्थाले जस्तै अनुदानै भने पनि त्यो बिचमा बिचौलियाले चाहिँ भूमिका खेल्दो रहेछ क्या अरे होइन।
होइन, अब तपाईँले भने
म जोडिहालेँ थोरै थोरै सर, बिचौलियाको भूमिका खेल्दो रहेछ। अनि त्यो बिचौलियालाई पनि अब 50% अथवा कति पर्सेन्ट चाहिँ दिनुपर्ने होइन भन्दा तपाईँको नेपालभन्दा गरिब राष्ट्र कैयौँ छ नि, उसले त तेरो राष्ट्रलाई किन दिने, तेरो देशभन्दा त गरिब गरिब अरू देश छ त्यता दिन्छु, त्यता भोकमरी छ भन्दो रहेछ। दिनेले अनुदानै फ्रीमै दिए पनि अब त्यो बिचौलियाले भूमिका बाँधेर दुनियाँ तौर तरिका मिलाएर होइन काम गर्दाखेरि उसलाई पनि त कमिसन छुटाउनु पर्ने रहेछ।
यस्तो हो, यसमा ब्रिक्स ब्याङ्क जसलाई चाइनाको प्रमुख फन्डिङ भएको ब्याङ्क मानिन्छ र वर्ल्ड ब्याङ्कको प्यारलल अगाडि आएको छ भनिन्छ, त्यसले चाहिँ यस्ता नाजायज सम्झौताहरू स्वीकार गर्दैन। लबिङ त दुनियाँभरि हुन्छ। अब लबिङ र तपाईँले भने जस्तो डोनर एजेन्सीसँग कुनै एजेन्टले सुलह गर्ने र त्यसको आधारमा उसलाई निश्चित प्रतिशत कमिसन उसको पल्टामा जाने भन्ने कुरा छ। यो एउटा ग्लोबली चलेको ट्रेन्ड पनि रहेछ। पुँजीवाद, वित्तीय पुँजीवाद अर्थात् क्रोनिक क्यापिटलिजम, न्यू लिबरलिजमको एउटा विशेषता हो। तपाईँलाई म भन्छु $3 ट्रिलियन वारमा जोसेफ स्टिग्लिजले स्पष्ट रूपमा के लेख्नु भएको छ भने अफगान मिसन अन्तर्गत अमेरिकनहरूले 30 खर्ब अमेरिकी डलर लगानी गरे, त्यसमा करिब करिब 15 खर्बको त हतियारको ट्रान्जेक्सन भयो। अनि मिलिट्री अरू इन्फेन्ट्रीतिर अरूतिर यिनीहरूले अरू खर्च गरेर त्यहाँ थुप्रो अकुत मुनाफा निकालियो भनेर उहाँले त्यहाँ इन्टरप्रिटेसन गर्नुभएको छ। र मैले तपाईँलाई है इन्ट्रेस्टिङ कुरा तपाईँले के राख्नुभयो भने जस्तो कि खानेपानी योजना चाहिन्छ चाहिन्छ चाहिन्छ, यसमा कोही विरोधी भएन, तपाईँले पनि भन्नुभयो, अपिल गर्नुभयो। त अशोक राईजीको कुरा गरौँ। अशोक राईजी भनेको जननेता मदन भण्डारीको समकालीन व्यक्ति, बाटो नबिराएको भए अहिले नेकपा एमालेको तर्फबाट राष्ट्रपतिको क्यान्डिडेट भइसकेको, राष्ट्रपति खाइसकेको व्यक्तिमा दर्ज हुनुहुन्थ्यो। He is very senior leader, no doubt, होइन, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ। तर उहाँको अहिले एउटा प्रब्लम के हो भने उहाँले इलेक्सन कन्स्टिट्युन्सी अर्थात् निर्वाचन क्षेत्र कङ्क्रिटाइज गर्न सक्नु भएन। घरि उदयपुरमा भड्किनुहुन्छ, घरि उता खोटाङमा लकिरको फकिर हुनुहुन्छ, अहिले सुनसरी झर्नुभयो। यो त पुष्पकमल दाहाल प्रचण्डको जस्तो निर्वाचन क्षेत्र खोज्दै हैरान हुने अवस्था उहाँलाई आयो। र यसपटक उहाँलाई फाइट टु फिनिस अर्थात् do or डाईको अवस्थामा पुर्याएको बुझिन्छ, किनभने गत निर्वाचनमा सिम्पल मतले केही मतले मात्रै उहाँले जित्नुभयो, मुटुको धड्कन ढोक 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 भइरहेको थियो उहाँको। यसपटक उहाँलाई झन् पेचिलो समस्या छ, किनभने सायद हर्क साम्पाङज्यू र उहाँसँगै उठिदिनु भयो भने त उहाँलाई सङ्कट पर्छ, एकै ठाउँमा त उठ्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। हर्क साम्पाङज्यू अब पार्लियामेन्टको क्यान्डिडेट हो, मैले देखेको, उहाँ सायद नगरपालिकामा उठ्नुहुन्न, उपनगरपालिका उहाँले ताक्नुहुन्न जस्तो लाग्छ। उहाँको उडान, सपनाको उडान अलिकति माथि नै छ। त मैले भन्न खोजेको यो क्रेडिटको लडाइँ गर्नु भएन। अहिले वास्तवमा उहाँहरूको मिसन के देखिन्छ भने सके केन्द्रबाट एडिबी अन्तर्गतको बजेट लाने, नसके हल्ला चाहिँ गरिराख्ने, अर्थात् परिवेश खडा गरिराख्ने, दौडधुप गरेको देखाउने। र यो मैले त खानेपानीकै लागि त्यो खानेपानी मन्त्रालय लिएको भन्नुभयो, यो चाहिँ होइन है। तपाईँलाई म भन्छु, खानेपानी मन्त्रालय उहाँहरूलाई भाग छुट्याएको हो, उहाँहरूको पार्टीको हैसियत र आकार प्रकार साइज अनुसार खानेपानी मन्त्रालय दिएको हो, यसमा कुनै डाउट छैन। किनभने उहाँहरूले मागेको अलिकति पावर मिनिस्ट्री नै थियो, जस्तै कि स्थानीय विकास मन्त्रालय थियो होला, भौतिक योजना पूर्वाधार मन्त्रालय थियो, अब कम्युनिकेसन मिनिस्ट्री थियो, सायद अलिक पावरफुल मिनिस्ट्री भइदिए भए अशोक राईजी आफै डिपिएम सहित जानुहुन्थ्यो कि। मैले भन्न खोजेको यो पानीको राजनीति गरेर जनतालाई भ्रमित पार्ने काम नगरौँ, भोटको राजनीतिमा यसलाई अनुवाद नगरौँ। र प्रष्ट कुरा के भने ऋणको बोझले कचक्कै किचिएर यसै पनि धरानमा 50 करोड ऋणको बोझ छँदैछ अलरेडी। त्यो तिर्दा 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 हैरानेको धरानेहरूको तपाईँको कम्मर भाँचिसकेको छ, कम्मर तोडिसकेको छ। त्यसमा पनि 6 अर्बको लोन धरानको शिरमा बोकाउने हो भने धरान त थलिन्छ।
होइन, यहाँनिर के छ भने भ्रम के पालिएको के छरिँदैछ भन्दाखेरि हर्क साम्पाङले खानेपानीको चाहिँ नि योजना रिजेक्ट गरिदियो, यो त चुनावी फन्डा रहेछ होइन।
त्यसकारण
हर्क साम्पाङले फेरि फेरि चुनाव जित्नको निम्ति चाहिँ पानीको इस्यु बाँकी राख्यो, बजेट दिँदा पनि लिएन भन्ने एक प्रकारको भ्रम सिर्जना गरिरहेको छ क्या।
होइन, यो बिहारी राजनीति र कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले यसो गर्छन्। बिहारमा तपाईँको त्यहाँका चुत्था नेताहरूले के गर्थे भने आफूलाई राजनेता भन्थे, तर त्यहाँ गरिबी कायम गर्थे, विकास गर्दैन्थे, तस्करीको एउटा फर्टाइल ग्राउन्ड बनाइदिन्थे। ठ्याक्कै त्यही सिकेर नवराज सुवेदीले अथवा यी पञ्चायती नेताहरूले त्यो क्षेत्रलाई गरिबीमा तब्दिल गर्ने, चेतना स्तर नबढाउने अनि हरामको खाना खुवाउने के, त्यो भनेको के भने उनीहरूलाई आत्मनिर्भर नबनाउने उनीहरू हो यही प्रवृत्ति।
होइन, त्यो ठिक छ, होइन यति आउनु यति आउनु न, होइन हर्क साम्पाङले साँच्चीकै योजना नचाहेकै हो, चुनाव फन्डै गर्न खोजेको हो
म खानेपानीकै होइन, खानेपानीकै म तपाईँलाई भन्दैछु, खानेपानीको सन्दर्भमा हर्क साम्पाङज्यूले यति घिनौना राजनीति गर्ने कुरा कल्पना पनि गर्न सकिँदैन। I can't imagine, किनभने मसँग भेट्दा पनि उहाँको एउटै कुरामा बढी चिन्ता देखिन्थ्यो, पुण्यजी धरानमा खानेपानी त खुवाउनै पर्छ, मैले तपाईँ चतरा गएर आउनुभएछ, त्यो चिसो पानी म धरानेलाई खुवाउँछु खुवाउँछु भन्नुहुन्थ्यो। उहाँले कोका सर्दु खर्दु लगायतका जलाधार क्षेत्रबाट दुःख कष्ट गरेर ठुलो जोखिम मोलमा पाइपबाट पानी किन झार्नु धरानमा भन्दा धरानको खानेपानी समस्याको आंशिक समाधान भने पनि गरौँ भन्नेवाला थियो र त्यसमा उहाँ कामयाब पनि हुनुभयो, सफल हुनुभयो। तर दीर्घकालीन रूपमा त्यसले धान्दैन, किनभने पानीका स्रोतहरू सुकिरहेका छन्, प्रकृतिमा पनि सीमितता छ। त्यसकारण at any cost at any rate एक मात्र विकल्प भनेको चतराबाट चतरा धामको पानी माथि पाइपबाट वैज्ञानिक प्रविधिबाट लाने नै हो।
होइन, त्यो लाने हो। तर हर्क साम्पाङले फन्डा गरेको रहेछ भने नि त अरूले त बजेट दाम लिएन, बजेट दाम नलिनु कारण चाहिँ यसले फेरि चुनावी फन्डा बनाउनु खोज्यो, चुनावी इस्यु बनाउनु खोज्यो भन्ने आरोप त लाग्यो नि त हर्क साम्पाङमाथि।
सुन्नु न, मलाई अहिले सुन्नुहोस्,
होइन, हर्क साम्पाङले योजना पारेर पनि कोसीको पानी लान नखोजेकै हो, नचाहेको हो।
सुन्नु न, मलाई अहिले एउटा गाडी चढ्नु छ फर इक्जाम्पल, मलाई कुनै ब्याङ्कले फाइनेन्स गर्छु भनेर मेरो ढोकामै आयो भने पनि मैले नो thanks भन्नुपर्छ, किनभने उसको नाजायज सम्झौता र शर्त मैले नमान्न सक्छु नि त। कुरा के हुन्छ भने सिधा मैले भन्न खोजेको कुरा के भने डिप्लोमेटिक कुरा गर्नै पर्दैन, if and बटको कुरै छैन।
होइन, सिधा सिधा जवाब दिनु न।
हर्क साम्पाङज्यूले खानेपानी योजना सफल बनाउन खोजेको, तर विदेशी ऋण ल्याएर अनि डोनर एजेन्सीका शर्तहरू स्वीकार गरेर धरानलाई ऋणको भारमा कचक्के किच्याएर र अहिले खानेपानी एक वर्ष नहुँदैमा धरानमा पुरै हाहाकार हुने अवस्था पनि भइहालेको छैन। त्यसको लागि उहाँले धैर्यता गरेको हो। उहाँको लडाइँ के छ भने आगामी बजेटमा धरानमा जसरी पनि खानेपानी योजना केन्द्रबाटै पास गर्ने, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत नेसनल प्राइड प्रोजेक्टको रूपमा त्यसलाई सफल बनाउनको लागि उहाँले धैर्यता लिनुभएको हो। धैर्यता लिनुको मतलब भनेको अस्वीकार गर्नु होइन यसलाई।
होइन तपाईँको, तर त्यहाँका कतिपय पार्टीका कार्यकर्ताहरूले चाहिँ के भ्रम फिच्यायो भन्दाखेरि हर्क साम्पाङले लिनै चाहँदैन, गर्नै चाहँदैन भन्नु। तर हर्क साम्पाङले त धराने जनताले ऋणको बोझ बोक्न सक्दैन, धराने जनताले ऋण तिर्न सक्दैन, धराने जनतालाई केन्द्र सरकारले चाहिँ नि अनुदानमा यो लगानी गरिदिएर पानी खुवाउनुपर्छ भन्नेमा के नाजायज हो त हर्क साम्पाङको?
होइन, धरानेहरूलाई
होइन, हर्क साम्पाङले त ऋण चाहिँ नलिने, तर केन्द्र सरकारको दायित्व हो, यसलाई केन्द्र सरकारले खुवाउनुपर्छ, हामी फ्रीमै पानी खानु पर्नुपर्छ अथवा अनुदानमै योजना पर्नुपर्छ भन्नु उसको गल्ती हो र?
सही कुरा भन्नुभयो तपाईँले। होइन, हामीसँग जग्गा छैन भन्दैमा हामीले मिटर ब्याजी सब पैसा ल्याएर जग्गा किन्छौँ, भोलि हाम्रो हालत के हुन्छ? बरु हामी खनी खोस्रै खान्छौँ। धरानेहरूले पानीका अनेक विकल्पहरू अप्नाएका छन् र एक वर्ष डेढ वर्ष उनीहरू धैर्यता गर्लान् मेरो विचारमा। र अर्को कुरो, केन्द्रले चाहेमा वा प्रदेशले चाहेमा नाथे 6 अरब रुपियाँ ठुलो कुरो होइन। भोलि यस्तो स्थिति आउँछ कि नागरिक ऋण पत्र जारी गरेर, डिभेन्चर जारी गरेर, अब हर्क साम्पाङज्यूलाई त्यो अनुमति छैन। हेर्नुहोस् है, बोल बोल माछा मुखभरि पानी, उहाँले त्यहाँ निजी क्षेत्रलाई मोबिलाइजेसन गर्ने वा पब्लिक ढङ्गले सेयर जारी गर्ने उहाँको अवस्था छैन। त्यो भएर उहाँलाई एकदमै अप्ठ्यारो परेको हो कानुन त। नत्र हर्क साम्पाङज्यूको आह्वानमा त्यहाँ खानेपानी योजना मजाले बन्थ्यो मेरो विचारमा। अब हेर्नुहोस्, यहाँ सुम्निमा पारुहाङ बन्न नदिने एकातिर त्यो छँदैछ। हर्क साम्पाङज्यूका हरेक मिसनहरू इन्कम्प्लिट राख्ने र उहाँलाई अन्तत विकास विरोधी देखाउने यो प्रपञ्च हो। म यति कुरो भन्न चाहन्छु कि हर्क साम्पाङज्यूले गरेका कामहरू भनेको धरानको पक्षमा छ, विकासको पक्षमा छ, खानेपानीको लागि उहाँ ठुलो योद्धा हो, त्यसैको लागि सिङ्गो जीवन उहाँले समर्पित गरिरहनु भएको छ। खानेपानी योजना सफल पार्नुपर्छ, त्यो चाहिँ आफ्नै पुँजी, आफ्नै श्रम, आफ्नै मेहनतमा कमभन्दा कम लागतमा पुरा गरौँ भन्ने उहाँको ड्रिम प्रोजेक्ट छ।
त्यही त म यो प्रश्नको अन्त्यमा छु, फेरि अर्को प्रश्न जोड्नेछु। जस्तै अहिले कतिपय यी पार्टीका कार्यकर्ताहरू के भन्छन् भन्दाखेरि लिनुपर्छ, सरकारको ऋण न हो होइन, धराने त हामी जनता थोरै तिर्ने हो भन्छ। सरकारले लोन लिए पनि तिर्ने त हामी जनताले हो नि, सरकारले थोरै त उसको बाउको सम्पत्ति बेचेर तिर्ने हो र। हामी जनताहरूलाई राजस्व बढाउँछ, विभिन्न तरिकाले के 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 तिराउँछ नि, त्यो ऋण तिर्ने हो। त्यो पनि ऋण तिरेको आजसम्म कुनै दिन हामी सुनेको छैनौँ। अर्को कुरो तपाईँको मेन कुरो चाहिँ हामीले यतिका वर्षसम्म भइसक्यो कर तिरेको तिरेकै तिरेको तिरेकै गर्छौँ होइन। धरान पनि तपाईँ 128औँ धरान डे मनाइराखेको छ, 128 वर्ष अगाडिदेखि तपाईँको धरानले पनि कर तिरिराखेको छ। तपाईँको घरको कति तिर्नुहुन्छ, तपाईँको हरेक किलो चामलको पैसा तिर्नुहुन्छ, हरेक लिटर पेट्रोलको चाहिँ सरकारलाई कर तिर्नुहुन्छ, त हरेक ठाउँ होइन तपाईँको पाइला पाइलामा कर तिर्नुहुन्छ। अब यति धेरै कर तिरेको पैसा चाहिँ यिनीहरू कर उठाएर कपला कुप्लोको छेरपाटे चलिन्जेलसम्म, डाइरिया चलिन्जेलसम्म खाने होइन, भुँडी फुल्याउने, अनि हामीलाई फेरि हामीले तिरेको करबाट विकास देऊ भन्दा चाहिँ विदेशबाट ऋण ल्याएर गर्नुपर्ने। यो जनता पनि कस्तो मूर्ख छ, अझै नबुझे क्या तपाईँको होइन।
होइन, करको
जनताले अधिकार खोज्नु पऱ्यो नि, हामीले यत्रो वर्षसम्म कर तिरेको छौँ, हाम्रो त्यही करबाट विकास गरिदेऊ भनेको न हर्क साम्पाङले होइन।
त्यही
अनि त्यो जनता चाहिँ ए विदेशी ऋण हो, ल्याउनुपर्छ, खानुपर्छ।
यो करको कहर भने भयङ्कर खतरनाक हुन्छ। नेपालमा यसै पनि तपाईँको अनावश्यक रूपमा संरचनाहरूले गर्दाखेरि अहिले सेतो हात्ती पाले जत्तिकै जनतालाई यो विभिन्न तहका सरकारहरू पाल्न मुस्किल छ। हामीलाई बोझ भइरहेको छ, साधारण खर्च वात्तै बढेको छ। अब करिब करिब 25-26 खर्बको बजेटको सिलिङमा हामी कहाँ आन्तरिक राजस्व र कर परिचालन गर्ने भने 12-14 अरब खरबभन्दा बढी छैन। बाँकी विदेशी ऋण र अनुदानमा हामी डिपेन्ड छौँ भनेपछि 12-14 खर्ब प्रत्येक वर्ष विदेशी ऋण हाम्रो टाउकोमा छ भन्ने हामीले बुझ्नु पर्यो। भनेपछि बाँकी एडिबीबाट लोन लिने कुरा भयो, आइएमएफबाट लिने कुरा भयो, वर्ल्ड ब्याङ्कबाट लिने कुरा भयो, डब्लुटिओका शर्त मान्ने कुराहरू भयो, वर्ल्ड ट्रेड अर्गनाइजेसनको भन्ने बित्तिकै हाम्रो त यो स्वाधीन अर्थतन्त्र निर्माणको कथा त एकादेशको कथा पो हुन लाग्यो। हर्क साम्पाङज्यू भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको स्वदेशी पुँजी, स्वदेशी श्रम, स्वदेशी मेहनतसहित यहाँको राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ। जसरी चिनियामा पनि राष्ट्रपति सी जिनपिङले स्वदेशी पुँजी निर्माणको निम्ति, गरिबी उन्मूलनको निम्ति बिलो अफ पोभर्टी लेभलका 21 करोड जनतालाई मुक्त गर्नुभयो। त्यसको लागि त तपाईँसँग मिसन हुनु पर्यो, भिजन हुनु पर्यो, समाजवादी प्रणाली हुनु पर्यो, समाजवादी चिन्तन हुनु पर्यो, योजना हुनु पर्यो। र यिनीहरूको भनेको नवउदारवादी प्रणाली अन्तर्गत विकास गर्ने जुन एउटा ललिपप छ, यसलाई म ललिपप भन्न चाहन्छु। त्यो ललिपप देखाएर केही पनि हुँदैन। धरानको पानी खानेपानीको दीर्घकालीन समाधान भनेको केन्द्रीय सरकारबाट नागरिक ऋणपत्र, बरु सरकारले सक्दैन भने डिभेन्चर जारी गरेर भने पनि पब्लिकलाई सेयर दिने गरी जसरी चिलीमे बनाइयो, हुन त चिलीमे पनि विवादभन्दा मुक्त छैन, त्यसै गरी त्यहाँको खानेपानी योजना बनाउन सकिन्छ। फेरि पनि म भन्छु, जस्तो मेरै गाउँ पुग्ने निजगढ काठमाडौँ फास्ट ट्र्याक होइन, तराई काठमाडौँ फास्ट ट्र्याकलाई सरकारले अरबौँ अरब बजेट छुट्याएको छ त, गरिरहेछ त, प्रत्येक वर्ष राष्ट्रिय गौरवको योजना भनेर बजेटिङ गरिरहेछ। हामीलाई हतार पनि छैन। धरानमा पञ्चवर्षीय योजना अन्तर्गत, बहुवर्षीय योजना अन्तर्गत खानेपानी योजना सफल बनाए भइगयो, त्यसको लागि केन्द्रले बजेट छुट्याओस्। एकैचोटि 5 अरब ट्रकमै हालेर लगेर धरानलाई दियोस् भने होइन। अस्ति मन्त्रीले केटाकेटी कुरा गर्नुभयो, कस्ता कस्ता मान्छे मन्त्री हुन थाले तपाईँले देखिरहनु भएको छ। अब धरानमा हामीले 2-4 ट्रक पैसा लिएर गएको, तर त्यो पैसा हामीले लोड गरेर पार्किङ गऱ्यौँ, उहाँ लिन आउनु भएन बोरा बोकेर ट्र्याक्टर बोकेर भने जस्तो कुरो गर्नु। यस्ता किसिमका फन्डाहरू अनर्गल प्रलापबाजी गर्न बन्द गरौँ। धरानलाई विकास चाहिएको छ, तर राष्ट्रिय गौरवको योजना अन्तर्गत नागरिकको तहबाट।
म धेरै लामो कुराकानी गर्दैन, एउटा छोटो प्रसङ्ग जोड्न चाहेँ। दुर्गा प्रसाई अहिले कारागार मुक्त हुनुभएको छ। पूर्वपक्षको लागि कारागार चलान हुनुभएको थियो, कारागार मुक्त हुनुभयो, 28.5 लाख धरोटी तिर्नुभयो। अब राजावादीहरूको बिल्लीबाठ हुने भयो भनेर पनि भन्छन् कतिपयले। अब तपाईँलाई के लाग्छ, दुर्गा प्रसाईको यो जुन रिहाई छ अहिले होइन, कारागार मुक्त हुनुभएको छ, यो चाहिँ दुर्गा प्रसाईलाई फसाउन खोजिएको थियो, अझै अदालतले न्याय गर्यो भन्नुहुन्छ कि खास के हो सर यो?
होइन, दुर्गा प्रसाई चर्चा लायक महत्त्वपूर्ण मान्छे होइनन्। उनलाई वास्तवमा भन्ने हो भने नेपाली समाजले एउटा महत्त्वहीन जोकरको रूपमा व्यवहार गर्नुपर्छ भन्छु। यो सुन्दा तपाईँलाई अचम्म लाग्यो, किनभने दुर्गा प्रसाई नेपाली समाजको रूपान्तरणको लागि, देश र जनताको मुक्तिको लागि एउटा पनि परियोजना अगाडि सारेका छैन। उनी काङ्ग्रेस हुँदै, माओवादी एमाले हुँदै अहिले लकिरको फकिर भए र बाई the way उनले विभिन्न हास्य कुराहरू प्रदर्शन गरेर क्रूरता र हिंसा मिसाएर राजनीतिलाई असाध्यै पेचिलो बनाए र उनी जटिलताका अर्का नाम हुन् र उनी रहस्यमय छन् र यो नेपाल चलाउन सकिँदैन भने विदेशीहरूलाई जिम्मा लगाइदिउँ, भारतलाई स्टेट बनाउन दिउँ भन्ने घातक मान्छे हुन् उनी। अब उनले म
होइन, तर सरकारले त जसरी पनि दुर्गा प्रसाईलाई भित्रै राख्नुपर्छ भन्ने रणनीति लियो भन्छ नि त।
होइन, त्यो केही थिएन। सरकारले चाहेको भए उनी धेरै लामो समय बस्न सक्थे। उनी ब्याङ्किङ कसुर अन्तर्गत 25 लाख र तिनकुने घटना अन्तर्गत त्यो ज्यानमारा केस थियो, ज्यान मार्ने उद्योग, त्यसमा 3.5 लाखको धरौटी बुझाएर अदालतले यो पनि भनेको छ कि आदेश लेख्दाखेरि उनी कसुरदार होइनन् भन्न सकिँदैन, कसुरमाथि उनको अनुसन्धान हुँदैछ, तर उनले देखाएको त्यो जुन हेल्थ सर्टिफिकेटहरू छ, अब के हो, उनी क्यान्सर पीडित हुन् कि होइनन् राम जाने, हामीलाई थाहा छैन।
क्यान्सर पीडित
त्यो आधारमा मानवीयता राखेर उनलाई बाहिर बसेर मुद्दा लड्ने मौका दिएको, मुद्दा सिद्धिया छैन। र दुर्गा प्रसाईले एक खालको
भनेपछि दुर्गा प्रसाईलाई क्यान्सर रोग नभएको हो भने उनी अहिले पनि कारागारभित्रै हुन्थे।
उनी भित्रै हुन्थे। अर्को कुरो, न उनी राजावादी हुन् न केही वादी हुन्, उनी विशुद्ध व्यक्तिवादी मान्छे हुन्, नाफाखोर हुन्। यो कुरा बुझ्न ढिलाइ गर्नु हुँदैन। हामी अलिकति दूरदृष्टि भएका मान्छे दुर्गा प्रसाईलाई बेनिफिट अफ डाउट दिने कुरै छैन। र म एकदम निर्मम यथार्थ तपाईँलाई बताउन चाहन्छु, दुर्गा प्रसाई भनेको भाँडभैलोको प्रतीक हो। दुर्गा प्रसाई नेपाली समाजको रूपान्तरणको लागि चार आनाको पनि योगदान गर्दैनन्, उनी व्यक्तिवादी हुन्। र हामीले चर्चा गर्नुपर्ने त हर्क साम्पाङ, बालेन शाहज्यूहरू एक ठाउँमा आएर अब नव नेपाल निर्माणको निम्ति अगाडि बढुन् भन्ने हो। दुर्गा प्रसाई भन्दा त रवि लामिछाने कता हो कता फार बेटर मान्छे हुन्, किनभने कमसेकम रवि लामिछानेले हिंसा मचाएर समाजलाई एउटा अनन्त प्रतिगमनको दावानलमा झोक्ने कुरा गरिरहेका छैनन्।
ए
होला, रवि लामिछानेको पनि कैयौँ कमजोरी हो छन्। अहिलेको अवस्थामा हेर्ने हो भने हर्क साम्पाङज्यू र बालेन शाह लगायतका पात्रहरू मिलेर थर्ड फोर्स जन्माउन्, त्यसपछि यो दुर्गा प्रसाईका फन्डाहरू आफसे आफ पानीको फोका जस्तो फुटेर जान्छन्।
होइन, अहिले फेरि सरकारले सर्वोच्च अदालतमा पुनर्वेदन गरिसकेको छ, अवस्था छ होइन?
दुर्गा प्रसाईको विषयमा अहिले सम्भवतः अब त्यो पुनरावेदनमाथि सुनवाई हुन्छ।
हो।
यो अवस्था चाहिँ के हुनसक्छ भने वास्तवमा मान्छेको के रहेछ भने म अदालतलाई सम्मान गर्छु, कन्टेम्प अफ कोर्ट हुने गरी कुरा गर्नु हुँदैन। अदालत भने न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायमूर्तिहरू हुन्, भगवान रूपी न्यायमूर्तिलाई सम्मान गर्नुपर्छ। तर ठुलालाई चयन, सानालाई ऐन। र धनी भयो, सेठ साउजी भयो भने उसलाई पाइला पाइलामा फ्यासिलिटी पनि त हुँदो रहेछ। तर मलाई लाग्छ सर्वोच्च अदालतले यो अहिलेको अदालतको यो आदेशलाई, फैसलालाई उल्टाइदिन सक्छ।
होइन, तपाईँको उच्च अदालतले पनि त तपाईँको दोषी होइन भन्न सकिँदैन भन्नेकै छ त।
सकिँदैन भन्यो, यो ठ्याक्कै तपाईँको रवि लामिछानेको जस्तो केस हुनसक्छ। सम्भवतः अब सरकार गइसकेको छ जस्तो देखिन्छ।
होइन, उनलाई त अहिले दुर्गा प्रसादलाई मानवीयताको हिसाबले मात्रै छोडेको देखियो नि त, उनी क्यान्सर पीडित
होइन, अब उनी क्यान्सर पीडित भन्छन्, आउन साथ म सिक्स प्याक बनाउँछु भनेर जिम जोइन गर्छन्। अब उनी क्यान्सर पीडित भनेर कसरी भन्ने हामीले, होइन? हुन त हुन पनि सक्छन्।
होइन, अहिले उनी क्यान्सर पीडित हो कि होइन भनेर छुट्याउन किन नसक्ने? यति धेरै विधि विज्ञानहरू छन् अहिले।
होइन, उनले अब यो एउटा कागज पेस गरेका छन्, त्यो आधारमा उनलाई त्यो भनिया होला। अब हेर्दै जाउँ के हुन्छ। र अर्को कुरा के भने दुर्गा प्रसाईले वास्तवमा त्यतिखेर तीन कुने घटना घटाउँदा फिल्ड कमान्डरको रूपमा मोर्चाको प्रमुख मान्छे मै हो भने, अब बाठो न बाठो महाचतुर नवराज सुवेदीले उनलाई खटाइदिए। आऊ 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 भन्दै हाहाकार गरे। त्यो आऊ आऊ भने त हिंसा मचाउन पो हो त। वास्तवमा उनी दुईजना मान्छे मरे, अरबौँको जनजनको क्षति भयो, जडीबुटी कारखाना पनि स्वाहा भयो, होइन? नेपालको एकमात्र जडीबुटी कारखाना कसको इन्ट्रेस्टमा आगो झोसियो भन्ने कुरा रहस्यमय छ। अनि नेपाली साउजीको रूपमा चिनिएको मिनबहादुर गुरुङको भाटभटेनी लुटियो, होइन? अनेक वितण्डा भयो, काठमाडौँभरि आगो जोस्ने योजना बनाइएको थियो, यद्यपि त्यो चकनाचुर भयो। अब तपाईँले भने जस्तो यो राजाभन्दा चर्का राजावादी, यो राप्रपा भन्ने जुन ढोक्सा थापेर बसेको छ, यिनीहरूको लागि चाहिँ दुर्गा प्रसाई टेन्सनको विषय हुन सक्छन्।
होइन, राजावादी मात्रै होइन, तपाईँको केपी ओलीलाई पनि टेन्सनको बेसी भन्छन् क्या। यहाँ चाहिँ तपाईँको केपी ओलीको विरुद्धमा कोही बोल्नै सक्दैन, बोलेको त तपाईँको पोल्यो अथवा कारबाहीको सजायको भागीदार बन्नै पर्छ भन्ने छ अहिले। एमाले होइन, एमाले पार्टीभित्रै पनि धेरैले सजाय भोगिसकेका छन् यसको, होइन, भीमरालदेखि अहिले विद्या भण्डारीसम्मले।
मलाई लाग्छ
अब केपी ओलीलाई घुमाई घुमाई भन्ने अनि तपाईँको कुराहरू खोतली खोतली निकाल्ने चाहिँ दुर्गा प्रसाई नै थिए, केपी ओलीलाई पनि टेन्सन हुने भयो भन्छन् क्या।
होइन, मुखको तितो पोख्नु एउटा कुरा हो, दुर्गा प्रसाई हैसियतहीन मान्छे हुन्, होइन? तपाईँलाई म के भन्छु भने दुर्गा प्रसाईको हिजोको तपाईँले अभिव्यक्ति हेर्नु भने उनी जुन बाघ झैँ गर्जिन्छु भन्थे नि, त्यो त देखिएन। उनले साधारण रूपमा भनेका छन्, उनी तर्सिएको जस्तो मैले देखाएको छु, किनभने मुद्दाले त उनलाई पिछा छोडाएको छैन।
हो,
त्यसकारण दुर्गा प्रसाई यो मात्रै होइन, अनगिन्ती ककल्ला आक्रमण गर्ने कुरामा उनको योगदान छ, के छ भन्ने कुरो त छर्लङ्ग देखिया हुनाले उनले वास्तवमा भन्ने भने यो फ्रस्ट्रेटेड मान्छेहरूको र यो समाजमा अराजकतालाई रुचाउने, अराजकतालाई प्रेम गर्नेहरूको विश्वास जितेका होलान्, तर आम पब्लिकमा उनको इम्प्रेसन छैन। र उनी पनि उही हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस हो, मुखको तितो पोख्ने हो, अब गाली गलौज गर्ने हो, त्यो अब कति गर्न सक्छन् उनले त्यो हेर्नु छ। उनी एक रमाइला पात्र हुन्।
हस्, thank you sir.
Thank you so much.